प्रतिनिधि सभाको बिहिबारको बैठकको शुन्य समयमा बोल्दै सांसद वृद्ध खतिवड़ाले शुन्य समयमा उठेका विषयहरूको सरकारले सम्बोधन नगरेको भन्दै सभामुखको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले आफूहरूले उठाएका विषयवस्तुको सुनवाई नहुँदा शुन्य समयको अर्थ नै नभए जस्तो भएको उल्लेख गर्नुभयो।
व्याकरणको कानले सुन्ने शून्य समय हो, तर गल्तीवश नियमावलीमा चाहिँ नि अङ्कगणितको चाहिँ नि शून्य समय भएछ मानिस सभामुखज्यू। अनि शून्यमै यो हराए जस्तो लाग्यो। त्यसका बावजुद पनि शून्य पनि अत्यन्त शक्तिशाली छ मानिस सभामुखज्यू। एउटा सहारा पायो भने 10 गुणा पावरफुल हुन्छ। एकको पछाडि शून्य थपिदिनु 10, 10को पछाडि शून्य 100, 100को पछाडि शून्य 1000, हजारको 10,000 लाख हुन्छ मानिस सभामुखज्यू। सभामुख सहारा भएर उभिदिनुहोस्, हामी एक एकवटा शून्य थपिएर 10 गुणा पावरफुल हुन्छौँ। त्यसपछि शून्य समयको नि अर्थ होला।
त्यसैगरी सांसद सीतादेवी यादवले नेपाली कांग्रेस नेतृत्वको सरकारले वृद्ध भत्ताका लागि 70 वर्षबाट 65 वर्ष कायम गर्न र 4वटा गम्भीर रोगका बिरामीलाई 5000 दिने भनी गरेको घोषणालाई लागू गर्न सरकारसँग माग गर्नुभयो।
यो 70 वर्षको उमेरलाई 65 वर्ष बनाउनको लागि म जोरदार माग गर्दैछु। पूर्ववर्ती सरकारले घोषणा गरेको 4वटा गम्भीर रोगको बिरामीलाई 5000 दिने घोषणा गर्नुभएको थियो। त्यो घोषणालाई लागू गर्नुपर्ने म जोरदार माग गर्दैछु।
बैठकमा सांसद लक्ष्मी परियारले सिंहदरबारका संसद सचिवालयका कर्मचारीले तलब सुविधाको अतिरिक्त 50% प्रोत्साहन भत्ता प्राप्त गरेका तर संसद भवन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रका कर्मचारीले नपाएको भन्दै समान व्यवहार गर्न सचिवालयको ध्यानाकर्षण गराउनुभयो। उहाँले लोकसेवा आयोगको विज्ञापनमा समावेशी समानुपातिक प्रणाली नअपनाइएको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो।
सचिवालयका कर्मचारीहरूले तलबका अतिरिक्त प्रोत्साहन भत्ताका रूपमा 50% दरले प्राप्त गरिराख्नु भएको छ संसद भवन सिंहदरबारका कर्मचारीज्यूहरूले। तर यही संसद भवन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रका कर्मचारीहरूले निर्णय भएको एक वर्ष भइसक्दा पनि प्राप्त गर्न सक्नु भएको छैन। किन हो यस्तो विभेद?
त्यसैगरी सांसद विमला विश्वकर्मा र सरबत आरा खानमले लोकसेवा आयोगले आह्वान गरेको विज्ञापन संविधानको मर्म र भावना विपरीत भएको भन्दै यथाशीघ्र खारिज गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
लोकसेवा आयोगबाट गत ज्येष्ठ 15 गते 753वटै स्थानीय तहका विभिन्न पदका लागि 9161 विज्ञापन गरेको र उक्त विज्ञापन नेपालको संविधानको मर्म र भावना विपरीत भएको हुँदा समानुपातिक समावेशी सिद्धान्त बाहिर गएर खोलिएको विज्ञापन यथाशीघ्र खारेज।
लोकसेवा आयोगले प्रदेशमा कर्मचारी भर्नाका लागि निकालेको सूचना समानुपातिक समावेशीलाई बेवास्ता गरेको छ। त्यो सूचनालाई तत्काल खारिज गरी जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी लोकसेवा आयोगले अर्को सूचना निकाल्नुपर्छ।
सांसद बोधमाया कुमारी यादवले धान खेती लगाउने समय नजिकिँदै गर्दा किसानले मल र बिउ बीज नपाएका भन्दै यथाशीघ्र मलको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो।
धान बाली लगाउने बेला आइसक्यो। किसानहरू मल र बिउ बीज नपाएर थप समस्यामा परेका छन्। तर विडम्बना छ, मल खाद किन्नका लागि आएको 1 अर्ब रुपियाँ फ्रिज हुने स्थितिमा पुगेको छ।
शून्य समयमा बोल्ने अन्य सांसदहरूले पनि देशको समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए।